नमस्कार सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनीहरू, कक्षा 9 को दोस्रो एकाइ परीक्षा नजिकै आइरहेको छ। म कक्षा 9 को परीक्षाको सन्दर्भमा नेपाली कक्षा युट्युब च्यानल मार्फत तपाईहरुलाई एउटा प्रश्न र त्यसको उत्तर, नमुना प्रश्न र उत्तर यहाँ प्रस्तुत गर्दैछु आज। र तपाईहरुले यो प्रश्न हेर्दै हेर्दै अभ्यास गर्न सक्नुहुन्छ र म आज उत्तर पनि यहाँनिर भन्नेछु। मलाई धेरै भाइबहिनीहरूले उत्तर सहितको नमुना भनिदिनु भयो भने, राखिदिनु भयो भने अभ्यासका लागि हामीलाई सजिलो हुन्छ भन्ने अनुरोध गर्नुभएको थियो। त्यसैले तपाईहरुलाई प्रश्न र उत्तर समेत दिँदाखेरि अभ्यास गर्न अझ सजिलो हुन्छ होला भन्ने उद्देश्यले मैले यहाँनिर एउटा नमुना प्रश्नपत्र र त्यसको उत्तर प्रस्तुत गरेको छु। तपाईहरु यसबाट सकेसम्म धेरैभन्दा धेरै लाभ लिनुहोला र नेपाली कक्षा युट्युब च्यानललाई आफ्नो पढ्ने साधन माध्यम बनाउनुहोला। म तपाईहरुलाई यहाँ प्रश्न देखाउँदै जान्छु। यो 75 पूर्णाङ्कको कक्षा 9 को 3 घण्टामा लेख्नुपर्ने प्रश्नपत्र हो र यसका लागि तपाईहरुले प्रश्नपत्रको ढाँचा त बुझ्नु भएकै छ। नम्बर 1 मा शब्दको अर्थ दिइन्छ र समूह क मा शब्द दिएर समूह ख मा त्यसको अर्थ दिइन्छ। तपाईहरुले यो खबाट अर्थ खोज्नुपर्ने हुन्छ र जोडा मिलाउनु पर्ने हुन्छ र यसमा सिसा कलमले धर्का तान्नुभन्दा पनि यसको उत्तर सिधा सिधा जुन मिल्छ त्यसलाई सिधा लेख्नु राम्रो हुन्छ। त्यसैले म तपाईहरुलाई यहाँ एउटा नमुना प्रश्न दिँदै व्याकरण खण्डको आज म तपाईहरुलाई अभ्यास गराउने छु है त। यहाँ नम्बर 1 मा पहिलो शब्द छ उपद्रो भन्ने शब्द छ, दोस्रो जिल्दा छ, तेस्रो प्रवर्तन छ र चौथो दिवंगत छ है। उपद्रो, जिल्दा, प्रवर्तन र दिवंगत चारवटा शब्दको अर्थ हामी यहाँ खोज्दैछौँ है। अब उपद्रो भन्ने शब्दको अर्थ यहाँनेरि भाँड भैलो, उधुम, कुनै दुखद घटना भनेर खोज्नुहोला। जिल्दा भनेको गाता पुस्तकको सुरक्षाका लागि बाहिरबाट लगाइने मोटो पत्र भनेर लेख्नुहोला। त्यस पछाडि प्रवर्तन भन्ने छ। प्रवर्तन भन्नाले थालनी अथवा आविष्कार भनेर बुझ्नुहोला। र दिवंगत भनेको चाहिँ दिवंगतको अर्थ मृत्यु भएको वा मरेको भनेर यसको उत्तर खोज्नुभयो भने यो शब्दार्थमा तपाईहरुको उत्तर पुरा भयो। अब म तपाईहरुलाई प्रश्न नम्बर 2 मा लान्छु। यहाँ एउटा अनुच्छेद दिइएको छ। त्यो अनुच्छेद चाहिँ अध्ययन गरेर यहाँ भएका शब्दहरू तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ। यो अनुच्छेद चाहिँ कस्तो छ त भन्दा संसारमा कृति फैलाउन लेखकहरू सुन्दर कृति लेख्छन्। यहाँनिर चाहिँ प्रश्न यस्तो हुनुपर्ने हो। संसारमा कीर्ति फैलाउन लेखकहरू सुन्दर कृति लेख्छन्। नयाँ नयाँ विषयमा सक्रिय भएर लेख्ने लेखकहरू नै सफल हुन्छन्। लेख्न रहर गर्नेहरू धेरै हुन्छन्, तर सबैलाई सफलता मिल्दैन। सफलताले लेखकलाई आनन्द दिन्छ भनेर एउटा अनुच्छेद छ। अब हामी यसको उत्तर खोज्छौँ है। हर्षको पर्यायवाची शब्द खाली ठाउँ हो भन्ने छ। अब हर्षको यहाँनेरि आनन्द भनेर लेख्नु होला। अनेकार्थी शब्द हो भन्ने आयो। यहाँ तर भनेर अनेकार्थी शब्द आयो, यो पनि भयो। अथवा रहर भन्नेलाई पनि अनेकार्थी शब्द भनेर मान्न सकियो। अर्को छ निष्क्रिय। निष्क्रियको विपरीतार्थक शब्द हो भन्ने छ। अब निष्क्रियको विपरीतार्थक शब्द यहाँ सक्रिय भन्ने छ गमा। तेस्रो छ कीर्ति। कीर्तिको श्रुतिसम भिन्नार्थी शब्द यहाँनिर कृति भन्ने छ। सुन्दा उस्तै अर्थ फरक आउने। यो नम्बर 2 को नमुना भयो। यही ढाँचामा सोधिन्छ है। अब म नम्बर 3 मा आउँछु। तपाईहरुलाई एउटा टुक्का र एउटा अनुकरणात्मक शब्दको वाक्यमा प्रयोग गर्नुपर्नेछ। यहाँनिर हामी एउटा प्रश्न भेट्छौँ। अनुच्छेद छ, त्यो अनुच्छेदभित्र प्रश्न भेटिन्छ। सुतिरहेको सुतिरहेको प्रकाश तोप पड्केको सुनेर जुरुक्क उठ्यो। एकछिनपछि फेरि आकाशमा चम्केको आवाज आएपछि उसको सातो पुत्लो गयो। त्यतिबेला उसका साथीहरू पनि खुरुरु दौडेपछि डरले प्रकाश टाप कस्यो। अब यहाँ सातो पुत्लो गयोलाई सातो पुत्लो जानु भन्नु होला, टाप कस्यो भन्नेलाई टाप कस्नु भनेर यो दुईटा यहाँ टुक्काका रूपमा आएका छन्। अब सातो पुत्लो जानुको वाक्य बनाउँ। अब यही भएको अनुच्छेदबाट चाहिँ लेख्न पाइँदैन, तपाईहरुले आफै आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। जंगलमा अचानक बाघ देखेपछि मेरो सातो पुत्लो गयो भनेर लेख्न सक्नुभयो। र टाप कस्नु, गृह कार्य नगरेको हरिले गुरुलाई देखेपछि टाप कस्यो भनेर लेख्नुभयो भने नि हुन्छ। अब हामी अनुकरणात्मक शब्द यहाँ दुईटा भेट्छौँ, एउटा जुरुक्क छ, अर्को खुरुरु छ है। जुरुक्कलाई उठ्नुसँग सम्बन्धित छ। आमाले बिहान 5 बजेपछि बोलाउने बित्तिकै म जुरुक्क उठेँ भन्नुभयो भने पनि मिल्छ। खुरुरु, गुरुले बोलाउन साथ सबै विद्यार्थीहरू खुरुरु दौडेर कक्षा कोठातिर गए भनेर यो वाक्य बनाउन सक्नुहुन्छ नम्बर 3 का लागि। अब म नम्बर 4 मा आउँदैछु। नम्बर 4 मा शुद्ध शब्द छान्नु पर्नेछ। शब्द उस्तै उस्तै खालका हुन्छन्, उच्चारण गर्दा पनि मिल्ने नै होला। यसमध्येको सही शब्द खोज्नु छ है। अब यति मध्येको सही शब्द चाहिँ सञ्चालन यो आयो, चको अगाडि आधा यो हुन्छ। अर्को छ शब्दकोश, शब्दकोश सबैतिर शब्दकोश छ। अब यसको शुद्ध शब्द कुन होला हेर्नुहोस् त, शब्दकोश भन्यो भने यहाँनिर शब्दकोश आयो, सुरुकै दुईटा शब्दहरू मिले। नम्बर 4, नम्बर 4 को खमा आउँछ अर्को ह्रस्व इकार उकार, दीर्घ इकार उकार, डिको जोड्ने नजोड्ने, विराम चिन्ह सहितको शुद्ध गर्ने भनेर जम्मा यसमा 2 अङ्कको प्रश्न सोधिन्छ। जस्तै पतिको भन्दा त ह्रस्व बनाउने, पतिको कुरा र बाट जोडिदिने, आश्वस्त भईको भईको यी दीर्घ बनाइदिने, आनन्दीले रामनाथको न्यानो अँगालोमा संसार भुलिन् भन्दा पूर्णविराम लगाइदिने। यो लेख्या चिन्ह सहित 4वटा गल्ती भयो। यहाँ एउटा गल्ती, डिको जोड्ने नजोड्ने दुईटा गल्ती, दीर्घ इकार इलाई दीर्घ बनाइदिने 3टा गल्ती र विराम चिन्हले 4वटा है त। अब हामी आउँ पदवर्ग प्रश्न नम्बर 5 मा। यसको उत्तर लेख्दा शब्द पदवर्ग भनेर तपाईहरुले सुन्दर तरिकाले लेख्न सकिहाल्नुहुन्छ। मैले भन्ने शब्द आयो। मैले श्याम भन्दा हरि अग्लो छ भन्दा साथीहरूले पत्याएनन् भन्ने प्रश्न आयो। मैले भनेको सर्वनाम, श्याम र भन्दा, श्यामसँग भन्दा जोडेर आयो भने यसलाई नामयोगी भन्नुहोस्। अब अग्लो छ भन्दा कस्तो छ भन्ने प्रश्नको उत्तर यो मिलाइसक्नुभयो, यो विशेषणमा छ। अनि भन्दा भनेको यहाँ क्रियायोगी है, यसलाई संयोजक भन्न पाइएन। साथीहरू भनेको यो नाम भयो र पत्याएनन् भनेको क्रियापद भयो। यसरी यो हामीले पदवर्ग छुट्यायौँ नम्बर 5। अब तपाईहरुलाई म नम्बर 6 मा लाँदैछु। 6 मा उपसर्ग दुईटा प्रत्यय दुईटा लागेको 6 को कमा आउँछ है। यहाँ एउटा वाक्य छ, एउटा सानो अनुच्छेद छ। गाउँले जीवन विचित्र स्वरूपको हुन्छ, अत्यन्त परिश्रम गर्दा पनि हिमाली क्षेत्रको ग्रामीण जीवन सुखी बन्न नसकेको देखिन्छ भन्ने प्रश्न आयो। अब यहाँ हेरौँ उपसर्ग लाग्ने मात्रै शब्दहरू है त। जस्तै यहाँ विचित्र भन्ने शब्द छ, यसलाई वि प्लस चित्र भनेर लेख्नु होला। यो सजिलो छ, मैले यसलाई लेखिनँ। अब यहाँ अत्यन्त भन्ने शब्द छ, यो अत्यन्त चाहिँ तपाईलाई अलि अप्ठ्यारो हुन सक्छ। अत्यन्त भन्यो भने चाहिँ यसको बनावट अति प्लस अन्त भन्नु पर्यो है। यो अत्यन्त एउटा परिश्रम सजिलो छ, परि प्लस श्रम गर्न सजिलो भयो। यी चाहिँ उपसर्ग लागेर बनेका शब्द भयो। अब प्रत्ययमा जाँदाखेरि चाहिँ के भेटिन्छ होला त भन्दाखेरि प्रत्ययमा पनि हेरौँ। म तपाईँलाई प्रत्यय पनि यहाँ लेखेर देखाइदिन्छु, सजिलो हुन्छ।
प्रत्ययभित्र चाहिँ पहिलो छ गाउँले, यहाँ है, गाउँले शब्दलाई यहाँ राख्नु होला। अब यसको सजिलो उत्तर के होला? गाउँ प्लस ले गर्नुभयो भने गाउँले भइहाल्यो है। त्यस्तै अर्को छ यहाँनिर चाहिँ जीवन भन्ने शब्द छ, यो पनि प्रत्यय भई पर्ने शब्द हो, जीवन है। यसको चाहिँ के हुन्छ त? जीव प्लस अनबाट जीवन हुन्छ। त्यस पछाडि हिमाली छ, यहाँनिर हिमाली भन्ने शब्दलाई पनि राखौँ। हिमाली शब्द हिमालबाट बनेको हो, हिमाल प्लस इ दीर्घबाट हिमाली बन्यो। अनि तपाईलाई यहाँ अर्को छ ग्रामीण भन्ने शब्द छ, यो ग्रामीण शब्द पनि प्रत्ययमा तान्न सकियो। यसलाई चाहिँ लेख्दाखेरि तपाईले ग्राम प्लस इ दीर्घ र न गरेर ग्रामीण गर्न सक्नुहुन्छ। त्यस्तै सुखी भन्ने शब्द पनि छ, यसलाई पनि लिन सकियो। यसलाई लिँदा सुख भन्ने शब्द चाहिँ मूल भयो है, सुख प्लस इ दीर्घ सुखी भयो। ल यसरी हामीले के गर्यौँ त? विभिन्न किसिमका प्रत्ययहरूको खोजी गर्यौँ। अब दुईटा मात्रै चाहिने, हामीलाई यति धेरै प्रत्यय भेट्न सजिलो भयो यो है, उपसर्ग भेटिहाल्नुभयो। यसरी नम्बर 6 को क गर्ने। अब तपाईहरुलाई म नम्बर 6 को खमा लान्छु। यहाँ के ख्याल गर्नुपर्ने छ भने समस्त शब्द, धेरैवटा शब्दहरूको सट्टामा एउटै शब्द प्रयोग भने त्यो समस्त शब्द हुन्छ। एउटा शब्दलाई टुक्रा गरियो, ढिको फरक गरियो भने त्यो विग्रह हुन्छ। अनि द्वित्व भनेको बुझ्नु भएकै छ होला। द्वित्व भनेको कुनै पनि शब्द दोहोरिएर आएको शब्द हो। जस्तै अब हामी यहाँ सबभन्दा पहिला समास भएको शब्द खोजौँ है त। समास के होला त हेर्नु है, समास भनेर खोजौँ ल। समासभित्र हामीले यहाँ के भेट्यौँ भन्दा ठुल्यामा भेट्यौँ, यसलाई यहाँ ल्याउँ है। अब ठुल्यामाको बनाउँदाखेरि के हुन्छ? ठुली ठरस नै हुन्छ, ठुली आमाबाट ठुल्यामा भयो। त्यस्तै अर्को खोज्दै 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 जाँदा यहाँ अर्को भान्साघर भन्ने शब्द पनि छ, त्यसलाई पनि यहाँ राख्न पाइयो है। यसलाई लेख्दाखेरि भान्सालाई अथवा का लागि घर भनेर आयो, भान्साघर। यो विग्रह भयो, हामीले छुट्याएर देखाउनु पर्छ है, देखाउनु भएन भने नम्बर पाइँदैन। ल यो भयो। अब हामी विग्रहमा जाउँ। विग्रहमा के रहेछ त भन्दाखेरि हामीले भेट्ने अब यहाँ आयो माहिला दाई भनेर आयो है, यहाँ राखौँ। अब माहिला दाईको समास गर्दाखेरि मालदाई गरेर लेखिदिउँ, ह्रस्व इ हुन्छ है। त्यस्तै अर्को काहीँ केही छ कि छैन, हैन? अब हामी जाउँ द्वित्वमा। द्वित्वमा जाँदाखेरि धेरैवटा छन् द्वित्व शब्दहरू, तपाईहरू यहाँबाट भेट्न सक्नुहुन्छ। म यहाँ राखिदिन्छु है त द्वित्वलाई चाहिँ। द्वित्व के के होला ल हेर्नुहोस् त। यहाँ एउटा आयो खोजखाज, यसलाई पनि छुट्याउन सकियो, पहिला यहाँ राखौँ ल खोजखाज। अब यसको उत्तर के हुन्छ त? खोज खोज गरिदिने, प्लस गरे पनि हुन्छ नगरे पनि हुन्छ है। अर्को आयो सरसापट, यहाँ राखौँ। अब सरसापटको के भयो त? सापट सापट गरेर सरसापट भयो। अनि अर्को शब्द पनि छ यहाँनिर, अघि अघि भन्ने शब्द छ, यो जस्ताको तस्तै हुन्छ, यसको उत्तर त्यही अघि अघि नै भयो। यसरी हामी शब्दहरूलाई द्वित्व बनाउन सक्छौँ। यति गर्दाखेरि तपाईले नम्बर 6 को उत्तर पुरा गर्नुभयो। यो बनावट देखाउनु भएन भने नम्बर पाइँदैन है त। मैले दुईटा मात्रै चाहिने, यहाँ धेरै राखेर देखाइदिएँ, तपाईहरुलाई गर्न सजिलो होस्। अब नम्बर 7 मा आउँ। अपूर्ण वर्तमानमा लाँदाखेरि यो वाक्यमा के हुँदो रहेछ ध्यान दिउँ है त।
दिनेश राम्ररी पढ्छ भन्ने छ नि। अब पढ्छको उत्तर चाहिँ के गर्नु पर्यो त? पढ्दैछ भनेर लानु पर्यो। दिनेश राम्ररी पढ्छको म यहाँ तलतिर लेखिदिउँ, सजिलो होला। दिनेश राम्ररी पढ्दैछ, यति दिगो जोड्नु भयो भने फेरि उत्तर बिग्रिन्छ है। ऊ सबै विषयको तयारी गर्दैछ। ऊ पढेका कुरा सम्झन बुँदा बनाउँछको बनाउँदै मात्रै गरिदिने, यति हो, बनाउँदैछ। ऊ अरूका कुरा पनि सुन्दैछ। सक्यो, यो यसको उत्तर भयो। नम्बर 7। अब हामी आउँ नम्बर 8मा। नम्बर 8मा क र ख विकल्प छन्। आज्ञार्थकका फरक फरक क्रियापद प्रयोग गरी चार वाक्यमा आफ्ना भाइलाई परीक्षाको समयमा राम्ररी पढ्ने सल्लाह दिई अनुच्छेद बनाउनुहोस् भन्यो भने तपाईहरुले के भन्नु पर्यो थाहा छ? भाइ तिमी राम्ररी पढ भन्नु पर्यो। पहिलो पढ, परीक्षाको तयारी गर। परीक्षाको समयमा भन्ने कुरा छ हैन, परीक्षाको समयमा अनि धेरै धेरै अनि लेख्ने अभ्यास बढाऊ, धेरै लेख्ने अभ्यास बढाऊ भनिदिने। बढाउको उमा दीर्घ हुन्छ, हामी तिमी भन्ने अर्थमा प्रयोग गर्दैछौँ। अनि समयलाई ध्यान देऊ बनाइदिनु भयो भने चारवटा आज्ञार्थका भयो। अब यहाँ के भयो? पढ पढ धातु भयो, गर गर धातु भयो, बढाऊ बढाउ धातु भयो र देउको दि धातु भयो। धातु फरक चाहियो है। यो एउटा उत्तर। अब तपाईहरुले यदि ख गर्नुभयो भने खमा एउटा विकल्प के छ भन्दाखेरि तपाईहरु यहाँनेरि उच्च आदरमा लाँदाखेरि ख्याल गर्नुपर्ने कुरा दिनेश सबैसँग मिल्छ। अब व्यक्तिलाई हामी सामान्य आदर, उच्च आदर, अनादर भनेर प्रयोग गर्न सक्छौँ। अब यसलाई उच्च आदरमा लाँदा के हुन्छ होला त? आफै एकचोटि सम्झिनुहोस् त यहाँ के हुन्छ उत्तर है। पक्का पनि तपाईले सम्झिनु भयो होला। यसको उत्तर हुन्छ दिनेश सबैसँग मिल्छको मिल्नुहुन्छ भयो हैन। अब उलाई चाहिँ के गर्नु पर्यो त? उहाँ बनाउनु पर्यो। उहाँ आफ्नो काम समयमै गर्नुहुन्छ भयो। त्यस पछाडि उहाँ फेरि आमा गइहाल्ने, उहाँ बिहानै उठ्नुहुन्छ भनेर आयो। अनि फेरि उहाँ भनेर गइहाल्ने यहाँनिर, उहाँ ठिक समयमा विद्यालय पुग्नुहुन्छ भनेर आयो। यसरी हामीले चार वाक्यलाई उच्च आदरमा परिवर्तन गर्यौं। अब हामी जाउँ 4 नम्बर पाइने नम्बर 9 मा। यहाँनिर चाहिँ तपाईहरुले सही जवाफ लेख्नुपर्नेछ। यो व्याकरणमा पूर्णाङ्क पाउने ठाउँ हो। फोहोर भएपछि कोठा सफा गर्नुपर्छ भन्ने प्रश्न आयो। अब यसलाई हामीले विश्लेषण गर्नुपर्ने भयो भने फोहोर भएपछि भन्ने उत्तरलाई के भन्नु पर्यो भन्दाखेरि अब पहिला यहाँ कोठा तान्नु पर्यो। कोठा फोहोर फोहोर छ, अनि पछाडिको यो पछाडिको स्वाट्टै जस्ताको तस्तै लेखिदिने, कोठा सफा गर्नुपर्छ भनिदिने। तल्लो राधा भाइहरूलाई कुट्छे भन्ने प्रश्न आयो। अब यसको के हुने भयो त भन्दाखेरि अब यहाँ भाइहरू चाहिँ बहुवचनमा छ है, कर्म चाहिँ राधा भयो, कर्ता चाहिँ राधा भयो, राधाद्वारा भन्नु पर्यो। राधाद्वारा भाइहरूलाई को लाई हट्यो, भाइहरूको कुटिन्छन्, किनभने भाइहरू कर्म बहुवचनमा छ। बुझ्नुभयो कि भएन? यो यसको उत्तर भयो। अब भाइले चिठी लेखेको छ भन्ने प्रश्न आयो। यो अहिले पूर्ण वर्तमानमा छ। यसलाई प्रेरणार्थकमा लाँदा तपाईँहरू कर्ता जो राख्न सक्नुहुन्छ है। उसले भनेर आए पनि हुन्छ। उसले भाइलाई चिठी लेखेको छ भनेर आउनु पर्यो है। उसले भाइलाई चिठी लेखाएको छ भनेर आउनु पर्यो। लेखाएको छ, भाइले चिठी लेखेको छ, उसले भाइलाई चिठी लेखाएको छ भनेर हामीले प्रेरणार्थ यहाँ कर्तामा ले भएको हुनाले ले थपेर लेख्यौँ। र अब अन्तिम तपाईँहरूलाई अप्रत्यक्ष कथन र प्रत्यक्ष कथनमा कतिको अप्ठ्यारो लाग्छ यहाँ ध्यान दिनु होला। रमाले भनिन् अब जाडो बढ्छ। यो वाक्यमा के ख्याल गर्ने भन्दा यो भनिन् भनेको सामान्य भूतमा छ। अब यो भित्रको वाक्यको हामी कालको पक्ष हेर्दैनौँ। यो अगाडि भएको वाक्यको कालको पक्ष र यो यसको र यसको आधारलाई हेर्छौँ है। अब यसलाई परिवर्तन गर्दाखेरि के भन्नु पर्यो भन्दाखेरि म यहाँनिर यसको उत्तर लेखिदिन्छु है त। यस्तो उत्तर आउँछ, रमाले, अब यो इन्भर्टेड कमा भनेको उद्धरण हटाइदिने, अब जाडो बढ्ने कुरा गरिन्, पछाडिको हटाइदिने। यति हो यसको उत्तर। रमाले अब जाडो बढ्ने कुरा गरिन् अथवा रमाले अब जाडो बढ्ने कुरा बताइन्, यसरी लेखिदिनु होला है त। ल, यो आयो नम्बर 9। तपाईँहरूले अहिलेसम्म 24 अङ्कको व्याकरण खण्डको उत्तर मिलाइसक्नुभयो। अब हामी व्याकरण खण्डको अभ्यासको नम्बर 10 मा छौँ है। यसमा एकदम ध्यान दिनु होला। यहाँ के छ त भन्दा नम्बर क मा जहिले पनि करण अकरण हुन्छ, नम्बर ख मा कारक र विभक्ति हुन्छ, नम्बर ग मा उद्देश्य र विधेय वा चाहिँ पदक्रम भन्ने हुन्छ अथवा सरल मिश्र संयुक्त हुन्छ, र नम्बर घ मा उद्देश्य विधेय वा सरल मिश्र संयुक्त, यसरी प्रश्न आउँछ। हामी यसलाई अलिकति अभ्यास गरौँ। उनीहरू सहमत भएका थिए भन्ने वाक्यलाई के भन्नु पर्यो भन्दा अरू केही गर्नु परेन, असहमत भएका थिए भन्न पाइएन, सहमत भएका थिएको अकरण बनाउनु पर्यो भने यतिलाई मात्रै बनाउने है। यसलाई यहाँ राख्ने, सहमत भएका थिएनन्, यति लेख्दै भइहाल्यो है। रेखाङ्कित शब्द आफैलेको कारक र विभक्तिको नाम लेख्नुहोस् भन्यो। अब यहाँ माथि काम आफैले गर्नुपर्ने भन्ने छ नि, यो गर्नेवाला भएको हुनाले आफैलेको कारक चाहिँ कर्ता भयो हैन, र विभक्ति चाहिँ प्रथमा भयो। यसरी बुझ्नु होला है त। यसको उत्तरलाई मैले अन्तिममा राख्दै यहाँ छ। अब हामी जाउँ तल्लो। छोराहरू विदेशिएपछि घर शून्य त हुने नै भयो भन्ने वाक्यलाई संयुक्त वाक्य बनाउनुहोस् भनेर प्रश्न आयो। अब संयुक्त वाक्य भनेको चाहिँ र तरले बनाउने हो। छोराहरू विदेशिएपछि, छोराहरू विदेशिए हैन, यसको उत्तरलाई म यहाँनिर राखिदिन्छु ल, तपाईलाई हेर्न सजिलो होला। यसको उत्तर यहाँनिर छ है त। छोराहरू विदेशिए, यो पछि हटाइदिनु होला, विदेशिए त्यसैले राख्दा राम्रो, त्यसैले घर शून्य त हुने नै भयो भनिदिनु भयो भने यो संयुक्त वाक्य भयो। अब यसैलाई मिश्र बनाउँदा जब छोराहरू विदेशिए तब घर शून्य त हुने नै भयो भन्नु होला है। सरल वाक्यमै छ, यसलाई केही गर्नै परेन। यो भनेको तेस्रो नम्बर। अब यसैको हामी अन्तिममा चौथो गर्दैछौँ। यसमा उद्देश्य र विधेय खोज्नु छ। दुवै छोरा आँखाबाट ओझेल भए भन्ने प्रश्न छ है। वास्तवमा भए भन्ने क्रिया चाहिँ कसका लागि हो त भन्दा छोराका लागि हो है, आँखाबाट हामीलाई चाहिएन। त्यसैले दुवै छोरा भनेको चाहिँ उद्देश्य भयो र भए ओझेल भए भन्यो भने चाहिँ यो विधेय भयो। के भए भन्ने प्रश्न आउला फेरि। र यसरी तपाईहरुले उद्देश्य र विधेय अथवा चाहिँ यो सरल मिश्र संयुक्त, कारक र विभक्ति, करण र अकरण, अभ्यास गर्न सक्नुहुन्छ है। अब तपाईलाई यही पदक्रम आयो भने दुवै छोरा आँखाबाट ओझेल भए भन्नेलाई आलङ्कारिक पदक्रममा लैजानुहोस् भन्यो भने चाहिँ आँखाबाट ओझेल भए दुवै छोरा भनेर अन्तिममा राख्न पनि सक्यो, किनभने क्रियापदलाई अगाडि ल्याइन्छ है। ओझेल भए दुवै छोरा आँखाबाट भन्न पनि पाइयो। यसरी हामी यो उद्देश्य र विधेयको अथवा पदक्रमको यसरी काम गर्छौँ। मैले तपाईलाई 28 अङ्कको व्याकरण खण्डको नमुना प्रश्न र त्यसको उत्तर पनि बताएँ। तपाईहरुले यसको भरपूर अभ्यास गर्नुहोला। भाषाका कुराहरू छँदैछन्, म तपाईहरुलाई अर्को कक्षामा फेरि भाषाको अभ्यास गराउने नै छु। तपाईहरुलाई यो अभ्यास गर्ने सामग्री बन्यो। हस्त नेपाली कक्षा युट्युब च्यानललाई तपाईहरु लाइक, सेयर र सब्स्क्राइब गर्दै जानुहोला र यसलाई अध्ययनको माध्यम बनाउनुहोला। फेरि हामी अर्को कक्षामा भेटौँला। आजलाई यति गरौँ। हस्त नमस्कार, धन्यवाद।